प्रधानमन्त्री र मन्त्रीहरूले वैशाख 31 गतेको चुनाव गराएरै छाड्ने भाषण गरिरहेका छन्, तर राजनीतिक वातावरण भने मुठभेडतिर मोडिएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले चुनावी अभियानको लागि भन्दै मेची महाकाली अभियानमा तराईमा छ। एमाले पछि चौथो ठूलो दल राप्रपा गाउँ पस्ने तयारी गरिरहेको छ। अनि सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरू पनि चुनाव केन्द्रित हुन थालेका छन्। तर मधेस केन्द्रित दलहरू चुनाव हुन नदिने एक सूत्रीय अडानमा छन्। उनीहरू एमालेको अभियानलाई अवरुद्ध पार्ने कोसिस पनि गरिरहेका छन्, जसको कारण चुनावको लागि सबैभन्दा महत्त्वपूर्ण मानिएको राजनीतिक वातावरण भने रस्साकसी र मुठभेडतिर केन्द्रित भएको देखिन्छ। पछिल्लो गतिविधिबाट चुनावको वातावरण बनाउन सरकार नै चुकेको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ।
चुनावको वातावरण चाहिँ बनाउने क्रममा सरकार धेरै पछाडि पर्यो, त्यसरी भन्न मन लाग्छ मलाई। किनभने निर्वाचन आयोगलाई यति धेरै तन्कायो, रबड धेरै तन्क्यो भने चाहिँ छिच्छ छिनेपछि आफैलाई लाग्छ भने जस्तो त्यो फर्केर लाग्ने हुन्छ। दलीय सहमति, सर्वदलीय सहमति, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ संविधान सभामा आए, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट यसभन्दा अगाडिका धेरै निर्वाचनमा सहभागी भए, ती दलहरू जो निर्वाचन आयोगमा दर्ता भएर विधिवत रूपमा निरन्तर रूपमा दलको रूपमा छन्, जो अहिलेको वर्तमान परिवर्तित संसदमा पनि व्यवस्थित रूपमा उनीहरू सहभागी भइरहेका छन् समय समयमा भने ती दलहरूलाई चाहिँ सहमतिमा ल्याएर निर्वाचनमा जान चाहिँ जुन ढिलो गरियो त्यो चाहिँ अत्यन्त ठुलो अलि भुल हो भन्ने मलाई लाग्दछ।
सरकार र राजनीतिक दलहरू चुनावको भाषण गरिरहे पनि चुनावको लागि चाहिने राजनीतिक दल सम्बन्धी ऐन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। यही कारण पनि चुनावी काम गर्न गाह्रो हुने पूर्व प्रमुख आयुक्त उप्रेतीको भनाइ छ।
लडाइँ चाहिँ गर्ने भनेको के हो भने विचारको लडाइँ हो। लडाइँ गर्ने भनेको विवेकपूर्ण रूपमा विचार लडाएर मतदाताको मनलाई जितेर चाहिँ हामीले प्रतिनिधित्व कायम गर्ने हो र अनि राज्य सञ्चालनमा सहभागी भएर आवश्यक परिवर्तन ल्याउने हो भने मतदाताको मनलाई जितेर ल्याउनु पर्ने हुन्छ। लोकतन्त्रमा कसैले जुलुस गर्न पनि पाउनुपर्छ, कसैले त्यो जुलुसको विरोध बोलीबाट गर्न पाउनुपर्छ, तर भिडन्तमा जान कोही पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो ह्युमन राइट कमिसनले पनि त्यो भनिरहेको अवस्था हो। त्यस कारणले मलाई लाग्छ हामी त्यति परिपक्व भएनौँ होला। त्यस कारणले अझ 25 वर्षसम्म पनि हामी लोकतन्त्रको कुरा गर्छौँ। लोकतान्त्रिक विधि र प्रक्रियामा हामी त्यस्तै किसिमले जानुपर्ने हो, त्यसैले गइरहेको मैले देखाएको छैन।
सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेको छ। अनि असन्तुष्ट रहेको मधेसी मोर्चालाई फकाउन भन्दै स्थानीय तहको सङ्ख्या पनि बढाएको छ। तर मोर्चाले सङ्ख्या थपिए पनि संविधान संशोधन नहुँदासम्म चुनावमा भाग नलिने बताइसकेको छ, जसको कारण चुनाव थप अन्यलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।